आजभन्दा केही वर्ष अगाडि चाहिँ हामीले हैन धेरै अब हाम्रो नेताज्यूहरूले चाहिँ अब इन्डियामा बसेर चाहिँ अब नेपालमा धेरै नै अब आन्दोलनदेखि लिएर जात भनौँ अब नेपाली जनताहरूको चाहिँ अब रगत बगाएको थिए हैन। त्यो बेलामा हेर्नुहोस् है, अब कतिजना मान्छेको खोलासरी रगत बग्यो हैन। उहाँहरूले चाहिँ अब एकदमै इन्डिया बसेर रिमोट चलाइरहनु भएको थियो। म चाहिँ त्यो बेलामा फेरि म पनि अब त्यस्तै के, म चाहिँ अब नेपाली जनतालाई बचाउनु पऱ्यो भनेर चाहिँ पुरा वायर बनेर हैन गएको थिएँ हैन। अनि एक दिन के भयो भन्दाखेरि एकदमै हनाहन अब फाइटिङ सुरु भयो हैन। अनि फाइटिङ सुरु भएपछि तपाईँको चाहिँ नि के भयो भन्दाखेरि चाहिँ अब गोली म पनि बोकेको थिएँ हैन, बन्दुकहरू के अरे दुईवटा बोकेको थिएँ। अनि धेरै हाम्रो ग्रुपमा धेरै नै थियो हैन। अनि त्यसपछि टुङ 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 लाएर गोली चलाउन सुरु गर्यो हैन। अब म चाहिँ फर्स्ट टाइम पहिलोचोटि गएको हैन। अब त्यहाँनिर त्यसरी अब नमरोस् भनेर म चाहिँ अब बिचमा त्यहाँ जानु पऱ्यो। अब तिनीहरूले चाहिँ अब दुईतिरकोलाई चाहिँ अब म खासमा माओवादीमा हिँडेको नि हैन, आर्मी पुलिस पनि हैन, खासमा म एउटा स्वतन्त्र भनौँ न एउटा म नागरिक हो नेपाली हैन। अनि मलाई चाहिँ के लाग्यो भने अब यत्रो मान्छेहरू मर्दैछ हैन, अब यस्तो मर्न चाहिँ दिनु हुँदैन मैले भनेर चाहिँ अब मलाई एकदमै निन्द्रै लाग्दैन थियो क्या तपाईँको त्यो बेलामा हैन। अनि त्यो भइसकेपछि मैले चाहिँ यसरी हुँदैन, अब यिनीहरूले चाहिँ अब यसरी जुझ्न दिनु हुँदैन, यिनीहरू जुधेर आफू आफू जुधेर आफू आफू मारेर आफू आफू मरेर रगत बगाएर यहाँ हुनेवाला केही छैन भनेर चाहिँ मैले कति भनेको पनि होइन, तर सुन्ने मान्छे नै भएन क्या त्यो बेलामा। उनीहरूलाई खालि गोली हान्नुको हतार होइन, म अनि बोल्नलाई अब मेरो समय त हुने, अब सुन्ने मान्छे नभएपछि के बोल्ने, खालि बन्दुकको गोली मात्रै बोल्ने त्यो बेलामा पुटुङ टुङ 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 लगाएर सारैतिर होइन। ल अब जस्तो बजे चाहिँ अब पुरै त्यस्तै भयो। त्यसपछिबाट मैले चाहिँ यो भयो कि अनि अब दुईतिरको फाइटिङ हुन लाग्यो। अब म मात्रै बिचमा पऱ्यो होइन, मेरो दुई तिनजना थियो, सबै पर्दक पुर्दक लडाइदिइहाल्यो बच्चाहरूले अब गोली हानेर होइन, म मात्रै भयो। अनि मेरो पनि अब बन्दुकको गोली त्यो बेलामा, अनि मैले नि उनीहरूले हानेपछि म पनि के कम त, मसँग पनि भएकै त हो नि भनेर पुटुङ टुङ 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 पर्काएको। अब मान्छेलाई हानौँ मलाई त धेरै अब मनमा अब एकदमै मन कमालो क्या तपाईँको, मान्छेलाई गोली हानेको त्यस्तो घाउ दियो भने मलाई एकदमै मलाई नै दुयो जस्तो लाग्ने क्या। त्यो भएपछि मलाई के गर्न मन लाग्यो भने उता हान्यो भने पक्कै उनीहरूले मर्छ, अब मेरो त सबै सघाइदियो उनीहरूले, अब उनीहरूले लाग्यो भने मलाई लाग्यो जस्तै हो गोली। त्यो भएपछि मैले चाहिँ आकाशतिर फर्काएर पुटुङ टुङ टुङ गरेको मेरो गोली सकेछ। मैले चाहिँ सोचेको आकाशतिर फर्काएर गोली फर्काएपछि तिनीहरूले चाहिँ पक्कै डरले भाग्छ भनेको, के को भाग्नु पऱ्यो त, यता यता आउँछ त। ल अब यस्तो हेरेर ल म पनि हान्नु पऱ्यो त्यसलाई नै भनेर यसरी मात्र ताकेको थिएँ मैले बन्दुक होइन। यस्तो हेरेको गोली सकेछ है, गोली सकेछ, अब म के गर्ने त, अब यस्तो हेऱ्यो दायाँ बायाँ होइन, गोली सकेछ। अनि त्यसपछि मैले प्लान गरेँ, यताउता हेरेको हतार हतारमा आइडिया केही भएन कि। अनि यताउता गरेर लास्टमा मैले यस्तो हेरेको यहाँनिर मेरो एउटा नाङ थियो कि होइन, यो नाङ चाहिँ अलि लामो थियो, अनि सलक्क लाएर अनि यो नाङ निकालेर होइन गोली बनाएर हानेको, अनि 12जना त पुर्लुकै पारेको नि त। अनि त्यही भएर मेरो यो नाङ छ नि यो अम्ला, यसमा चाहिँ अहिले यस्तो राम्रो आएको छैन कि, हतार हतारमा मैले सिधा उखेल्न पाएन कि। अब त्यहाँ गोली हानाहान भइरहेको, गोली नभएर मैले यसलाई गोली बनाएर हान्दाखेरिमा अब हतार हतार निकाल्नु पर्दाखेरि यो चाहिँ अलिकति टेँटो टेँटो भएको रहेछ है। नाङ हानेर मैले त्यो बेलामा यतापट्टिको पुरै टिमलाई बजाएर म पनि बस्ने, अनि यतापट्टिको पुरै टिम बजाएको मैले नाङ हानेर हाल्दाखेरि तपाईँको नि यति पर्क्यो कि यति पर्क्यो कि सबै बेहोस भएको। हेर्नुहोस् है, यस्तो पनि आइडिया हो होइन। यो मैले अब यसरी चाहिँ नि अब धेरै मान्छेले बचाएको पनि अनि म आफू पनि बाँचेको भन्दाखेरि तपाईँले विश्वासै लाग्नुहुन्न, अब लाग्नुहुन्न कि भनेर नै हो। यहाँको नाम पनि तपाईँले स्पष्ट एकदमै देखाएको होइन। यो कुरा चाहिँ खासमा के भन्दाखेरि तपाईँको यो हो होइन। बाँकी कुरा पछि सेयर गर्दै गरौँला है। कहाँ कहाँ के के गरेर कसलाई प्वाल पऱ्यो, कसलाई गोली हानेर म फर्काइदिएर कसको निन्द्रा भत्कायो भन्ने कुरा चाहिँ अब पछि भनौँला होइन। अनि यहाँनिर फेरि अब अरू ठाउँ चाहिँ छैन। ल आजको लागि यति नै गरौँ होइन। म धेरै मान्छेलाई त मेरो गोली मलाई हान्छ नि, त्यो गोली फर्काएर क्या त्यो उछिटेर गएर तिनीहरू नै कति मरेको त्यस्तो रेकर्डहरू पनि धेरै छ होइन। अहिलेको लागि भने अब यतिमै यसलाई।